भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्ष जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यसकारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ र म तपाईँहरू सबैजनालाई एउटा कुरा चाहिँ आज अनुरोध गरिहालौँ। हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि तपाईँ हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि काहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ, कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद।
सभामुखले एउटा क्वेसन सोध्नै पर्यो। तपाईँ भर्खर आइपुग्नु भएको छ, संसद भवन जलेको अवस्था, सिंहदरबार जलेको अवस्था, यो ध्वस्त भएको अवस्थामा तपाईँहरूको सरकार दुई तिहाईको लगभग सरकार आएको छ, त्यसमध्येमा तपाईँ पार्टीको एउटा उपाध्यक्ष जस्तो मान्छे आज यो चाहिँ गरिमामय पदमा आइपुग्नु भएको छ। यसका लागि यो संसददेखि लिएर यी जुन ध्वस्त भएको छ यस्ता चिजहरूलाई उकास्नका लागि कानुन के के बनाउनुहुन्छ र कसरी चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ? सभामुखको हैसियतले यसमा पनि त तपाईँको केही दायित्व होला नि।
संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन र त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु। संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ। नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। धन्यवाद।
मान्छे एउटा सामान्य एउटा प्रश्न, अस्ति रोस्ट्रमबाट पनि प्रतिपक्ष दलबाट हर्क साम्पाङजीले यो विषय उठान गर्नुभएको छ।
हस् साथीहरू,
अब नियमावली संशोधन हुँदै गर्दा या नयाँ नियमावली आउँदै गर्दा यो कतिको लागू होला? खास गरेर प्रतिपक्षलाई या फेरि नेताको हैसियत देखेर चाहिँ टाइम दिने जुन प्रचलन छ, ठुलो नेतालाई ठुलै समय, सानो नेतालाई सानै समय, यसमा चाहिँ उहाँको आपत्ति थियो। यो विषयलाई पनि केही गर्न सकिन्छ? अब तपाईँ प्रमुख पात्र हुनुहुन्छ यति बेला।
हामीसँग कार्यव्यवस्था परामर्श समिति हुन्छ। हामी सदन सुरु गर्नुभन्दा अगाडि सबै दलको प्रतिनिधित्व भएको समितिमा छलफलहरू गर्छौँ। त्यहाँबाट सबै दलबाट निर्णय गरेर हामीले सदन चलाउँछौँ। त्यस कारणले मलाई आशा छ कसैप्रति पनि अन्याय हुँदैन।
साथीहरू अलिकति संक्षेपमै गर्नुपर्ने अवस्था छ है।
एउटा मेरो एउटा सुझाव
यो राष्ट्रिय सभामा चाहिँ अहिले बिल्कुल फरक अङ्कगणित छ होइन। यहाँको चाहिँ राष्ट्रिय सभासँग कोअर्डिनेसन कस्तो हुन्छ? यो प्रतिनिधि सभाले चाहिँ कानुन बनाइसकेपछि माथि पठाउनलाई हाम्रो अब संविधान संशोधन गर्ने सम्मको कुरा छ एउटा। अर्को चाहिँ यहाँले अब जस्तो 3 वर्ष चाहिँ अघिल्लो पटक अनुभव लिनुभयो संसदको होइन, यहाँलाई चाहिँ त्यो फिल भएको चाहिँ म सभामुख भएर मैले यो चेन्ज गर्नुपर्छ, यो मेरो योजनाहरू छ भने त्यस्तो केही अलिकति।
समन्वयको कुरा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समन्वय गर्नुपर्छ राम्रोसँग भन्ने कुरा, र तीन तहको सरकार छ, सरकारले तिनै तहको सरकारको समन्वय राम्रोसँग गर्नुपर्छ भन्ने कुरा, र हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचको समन्वय गर्ने कुरामा राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यस कारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु। धन्यवाद।
सभामुखज्यू, एउटा जिज्ञासा।
हस्
सभामुखज्यू नमस्कार, म टङ्क पन्त। यो सर्वप्रथम त म मिडियाकर्मी भएको हैसियतले पनि यहाँको सफल कार्यकालको शुभकामना बधाई पनि दिन चाहन्छु। र जहिले पनि संसदमा प्राय के हुन्छ भने यो मिडियाको असहज जस्तो देखिन्छ कि यहाँ मिडियाको कति कति नमिलेको के के यो सचिवालयबाट मिलाउनु पर्ने कुरा कहिले मिलाउने मिलाउने भनिन्छ तर केही मिलेको हुँदैन क्या। त्यो मिलाउनेप्रति पनि यहाँहरूको ध्यान जाओस् भन्ने मात्रै शुभकामना। यहाँहरूको आगामी दिनमा त्यस्तो स्थिति यहाँको कार्यकालमा कमसेकम नआओस् भन्ने कुरा। विगतमा सुभाष नेमाङ हुँदा हामीले दमननाथ ढुङ्गानाको पालामा पनि हेऱ्यौँ, अब कृष्ण प्रसाद भट्टराईको पाला त हेरेनौँ। त्यतिखेर सुभाष नेमाङको पालामा दमननाथ ढुङ्गानाको पालाको जस्तो मिडियालाई त्यो उपस्थिति हरेक ठाउँमा सहज वातावरण, हाम्रो कानुनले नियमावलीमा बनाएको लबीसम्मको रिपोर्टिङ, त्यसतर्फ पनि यहाँको ध्यान जाओस् भन्ने शुभकामनाका लागि फेरि बधाई शुभकामना।
पक्कै पनि यहाँले त्यति महत्त्वपूर्ण होइन झैँ गरी प्रश्न सोध्नु, तर धेरै नै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। किनभने पत्रकार साथीहरू, मिडियाका साथीहरूले चाहिँ संसारभरि हामीले सन्देश पठाउने आधार नै मिडिया हो। त्यस कारणले मलाई थाहा छ मिडियाकर्मी साथीहरूलाई सम्मानजनक तरिकाबाट उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भनेर। तर म एउटा अनुरोध चाहिँ गर्छु हजुरलाई, विगतका समयमा के भएन र अब गर्नुपर्ने के हो, किनभने समस्या मात्रै नथुपारौँ, समाधान तपाईँहरूसँगै छ। त्यो समाधान लिखित रूपमा लिएर आउनुहोस् र नेपालको संविधानले, कानुनले र व्यावहारिकतामा पनि हेर्नुपर्छ हामीले। त्यो सबै कुरा मिल्ने गरी सबै साथीहरूलाई सम्मानजनक तरिकाबाट व्यवस्थापन गर्न चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस् हस्, लागि र प्रश्नका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।